दर्शकवृन्द, आज हामी एउटा यस्तो देशको बारेमा कुरा गर्दैछौँ जहाँ निलो समुद्रको किनारमा ढुङ्गाका सहर उभिएका छन्। एउटा यस्तो देश जहाँ गेम अफ थ्रोन्स जस्तो विश्व प्रसिद्ध सिरिज छायाङ्कन गरिएको थियो। एउटा यस्तो देश जहाँ युरोपको दोस्रो ग्रेट वाल भनेर चिनिने विशाल पर्खाल आज पनि उभिएको छ। यसो त यो देशको पहिचान फुटबल हो, जसको विश्व फुटबलमा छुट्टै स्थान छ। दर्शकवृन्द, यो देश नेपालभन्दा धेरै सानो छ, तर पहिचानमा निकै ठुलो। आज यही देशमा नेपालीहरू पनि पसिना बगाइरहेका छन्। दर्शकवृन्द, आजको भिडियोमा हामी फुटबलको गर्व, इतिहासको घमण्ड, समुद्रको सुन्दरता र नेपालीको कथा बोकेको देश क्रोएसियाको रोचक प्रसंगको बारेमा कुरा गर्नेछौँ। भिडियो निकै रोचक हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने हामीलाई सब्स्क्राइब गरी तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, क्रोएसिया दक्षिण पूर्वी र मध्य युरोपको संगम स्थलमा रहेको एक निकै सुन्दर र विकसित देश हो। यहाँका मानिसहरू स्वादिलो समुद्री खाना, जीवन्त संस्कृति, सुन्दर बन्दरगाह र प्रकृतिको नजिकको जीवनका लागि परिचित छन्। एकचोटि पुगेपछि मानिसहरू फेरि फेरि फर्किन मन नलाग्ने देश हो क्रोएसिया। क्रोएसियाको सिमाना 5 देशसँग जोडिएको छ: स्लोभेनिया, हंगेरी, सर्बिया, मोन्टेनेग्रो र बोस्निया हर्जेगोभिना। यही कारण यो क्षेत्रीय राजनीतिमा महत्त्वपूर्ण मानिन्छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ क्रोएसियामा 1244 वटा टापु र टापुका टुक्रा तथा चट्टानहरू छन्, तर तीमध्ये केवल 48 वटा मात्र बसोबास योग्य रहेका छन्। बाँकी टापुहरू अझै प्रकृतिले जस्ताको तस्तै जोगाइरहेका छन्। देशको कुल क्षेत्रफल 56,581 वर्ग किलोमिटर रहेको छ। यसरी हेर्दा यो देश नेपालभन्दा धेरै सानो छ। सानो भए तापनि यो देश निकै धनी र विकसित छ। दर्शकवृन्द, यति सुन्दर देश भए पनि क्रोएसियाले जनसङ्ख्या घट्ने समस्याको सामना गरिरहेको छ। बुढिदो जनसङ्ख्या र विदेशी पलायनका कारण यहाँ जनसङ्ख्या बिस्तारै घट्दै गएको छ। यो देशको लागि दुखद कुरा हो। देशको कुल जनसङ्ख्या 38,48,160 रहेको छ। जनसङ्ख्याको 48.7% पुरुष र 51.3% महिला रहेका छन्। यसरी हेर्दा यो देशमा पुरुषको भन्दा महिलाको जनसङ्ख्या धेरै रहेको छ। धर्मको कुरा गर्दा यहाँका मानिसहरूले रोमन क्याथोलिकमा आस्था राख्ने गर्दछन्। क्रोएसियाको राजधानी जाग्रेब हो, जुन 19औं शताब्दीको अस्ट्रो हंगेरी वास्तुकलाले प्रतिष्ठित छ। यसको केन्द्रमा माथिल्लो सहर गोथिक जुम्ल्याहा आँखा भएको जाग्रेब क्याथेड्रल र 13औं शताब्दीको सेन्ट मार्क चर्च पनि रहेको छ, जसमा रंगीन टाइल गरिएको छाना छ। तल्लो सहरमा मुख्य वर्ग बान, जेलाचिक साथै पसलहरू, संग्रहालयहरू र पार्कहरू रहेका छन्। दर्शकवृन्द, के तपाईलाई थाहा छ सुन्दर समुद्र र पुराना सहरहरूको देश क्रोएसियामा आज धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि पसिना बगाइरहेका छन्। निर्माण क्षेत्र, होटल, रेस्टुरेन्ट, समुद्री किनारका रिसोर्ट, फ्याक्ट्री र सरसफाई जस्ता काममा नेपालीहरूको उपस्थिति दिन प्रतिदिन बढ्दै गएको छ। भाषा फरक छ, संस्कृति फरक छ, तर मेहनत भने नेपालीकै चिनारी हो। बिहान सबेरै काममा निस्कने, राति परिवार सम्झिँदै फोन गर्ने र आफ्नो कमाईबाट नेपालमा घर चलाउने क्रोएसियामा रहेका धेरै नेपालीहरूको कथा यस्तै छ। सानो संख्यामा भए पनि नेपालीहरू आपसमा मिलेर बस्छन्, चाडपर्व मनाउँछन् र परदेशमा पनि नेपालीपन जोगाइरहेका छन्। दर्शकवृन्द, क्रोएसियाको सुन्दरता हेर्न जाने पर्यटकले नदेख्ने एउटा वास्तविकता यही हो। यो देशको विकासमा नेपाली कामदारको पसिना पनि मिसिएको छ। दर्शकवृन्द, यदि तपाई पनि क्रोएसियामा हुनुहुन्छ भने त्यहाँको अनुभव हामीलाई पनि बताउनुहोला है त। क्रोएसियाको अर्थतन्त्र समुद्रसँग जोडिएको छ। यहाँको पर्यटन उद्योग देशको जीवनधाराको मुख्य हिस्सा हो। हरेक वर्ष लाखौं पर्यटक यहाँको सुन्दर समुद्र टापु र ऐतिहासिक सहरहरू हेर्न आउने गर्छन्। त्यसैगरी समुद्री किनारका होटल, रेस्टुरेन्ट, यातायात, माछा मार्ने उद्योग र निर्माण क्षेत्रमा पनि क्रोएसियाली अर्थतन्त्र टिकाउ छ। कृषि उत्पादन र सेवा क्षेत्रमा पनि कामदारहरू सक्रिय छन्। छोटकरीमा भन्नुपर्दा क्रोएसियाको अर्थतन्त्रको धुरी पर्यटन र समुद्रको स्रोतमा आधारित छ, जसले देशको सुन्दरता र समृद्धिलाई एकसाथ जोडेको छ। क्रोएसियाको समुद्री किनार साँच्चीकै अद्भुत छ। एड्रियाटिक समुद्रमा जोडिएको यसको किनार 1100 माइल भन्दा लामो छ। सुन्दर समुद्र तट, पुराना सहर र साना टापुहरूले यो क्षेत्रलाई स्वर्ग जस्तै बनाएको छ। दर्शकवृन्द, क्रोएसियाको मौसम पनि यस देशको सुन्दरता जत्तिकै मनमोहक छ। समुद्र समुद्र किनारमा गर्मी सुखद र घामिलो हुन्छ। गर्मीमा समुद्रमा पौडी खेल्न, टापुहरूको अन्वेषण गर्न र खुल्ला आकाश हेर्न उत्तम समय हो। जाडोमा यहाँका पहाड र भित्री क्षेत्रहरू चिसो र कहिलेकाहीँ हिउँले ढाकिन्छन्। यस्तो विविध मौसमले क्रोएसियालाई प्रकृति प्रेमी र साहसिक यात्रुहरूको लागि आदर्श गन्तव्य बनाएको छ। दर्शकवृन्द, चाहे घाममा समुद्रको मज्जा लिनुहोस् वा पहाडमा हिउँको दृश्य हेर्नुहोस्, क्रोएसियाको मौसमले तपाईँको यात्रालाई अझै यादगार बनाउनेछ। दर्शकवृन्द, पेय पदार्थको कुरा गर्दा क्रोएसियामा वाइन बनाउने परम्परा निकै पुरानो छ। यहाँ 130 भन्दा बढी स्वदेशी अंगुरका जात पाइन्छन्। विशेष गरी पेलेसाच प्रायद्वीपमा बन्ने डिङ्गाच वाइन क्रोएसियाकै उत्कृष्ट वाइन मध्ये पर्छ। यस्तै संसारभर प्रसिद्ध जिनफान्डेल वाइनको जरा पनि क्रोएसियासँग जोडिएको छ। यो कुरा क्रोएसियाली वाइन प्रेमीका लागि ठूलो गर्वको विषय हो। दर्शकवृन्द, यस्तै क्रोएसियाको सबैभन्दा चिनिने सहरमध्ये एक हो डुब्रोभनिक। यो सहर चारैतिरबाट घेरेका मध्ययुगीन पर्खालहरूका लागि विश्व प्रसिद्ध छ। 13औंदेखि 16औं शताब्दीमा बनाइएका यी पर्खालहरू यति मजबुत छन् कि आज पनि उस्तै देखिन्छन्। यही कारण डुब्रोभनिक युनेस्को विश्व सम्पदा सूचीमा पनि परेको छ। यस्तै क्रोएसियाको सिबेनिक सहर संसारकै पुराना लगातार बसोबास भएका सहरमध्ये एक हो। हजारौं वर्षदेखि यहाँ मानिसको जीवन निरन्तर चलिरहेको छ। साथै सन् 2020मा रिएका सहरलाई युरोपको सांस्कृतिक राजधानी घोषणा गरिएको थियो। यसले क्रोएसियाको सांस्कृतिक महत्वलाई झनै उजागर गरेको छ। यदि तपाईँ यो देश जानुभयो भने यी ठाउँहरूमा अवश्य पुग्नुहोला। दर्शकवृन्द, क्रोएसियाको प्रकृति झनै अद्भुत छ। हरिया पहाड, निलो ताल, झरनाहरू र घना जंगलले देशलाई स्वर्ग जस्तै बनाएको छ। यहाँको एउटा राष्ट्रिय निकुञ्जमा एउटै ठाउँमा धेरै ताल र झरनाहरू छन्, जसको पानी यति सफा हुन्छ कि तलका ढुङ्गा पनि गन्न सकिन्छ। यही प्राकृतिक सौन्दर्यका कारण संसारभरबाट पर्यटकहरू यहाँ पुग्ने गर्दछन्। दर्शकवृन्द, यो देशको इतिहास निकै पुरानो र रोचक छ। रोमन साम्राज्यदेखि लिएर विभिन्न राजाहरूको शासन भोगेको क्रोएसियाका सहरहरूमा आज पनि पुराना किल्ला, दरबार र ऐतिहासिक सडकहरू देख्न पाइन्छ। ढुङ्गाले बनेका सहरहरू यति मजबुत छन् कि सयौं वर्ष बित्दा पनि अझै उस्तै देखिन्छन्। इतिहास मन पराउने मानिसका लागि क्रोएसिया खुल्ला संग्रहालय जस्तै हो। यहाँका मानिसहरू पनि सरल, मेहनती र आफ्नो संस्कृतिप्रति गर्व गर्ने खालका छन्। परिवार, परम्परा र खाना यहाँको जीवनको महत्त्वपूर्ण हिस्सा हो। समुद्रबाट पाइने माछा, घरमै बनाइने परिकार र पुराना रेसिपीहरू आज पनि पुस्तौंदेखि जोगाइएका छन्। क्रोएसियाको आधिकारिक भाषा क्रोएसियाली हो। धेरै मानिसहरू इटालियन, जर्मन र अंग्रेजी सजिलै बोल्न सक्छन्। दर्शकवृन्द, क्रोएसिया एक समय युगोस्लाभियाको हिस्सा थियो। दोस्रो विश्वयुद्धका बेला यहाँ फाँसीवादी शासन पनि रह्यो, जुन इतिहासको कालो पाटो मानिन्छ, जति बेला यहाँका हजारौं मानिसहरूले ज्यान गुमाउनु परेको थियो। दर्शकवृन्द, अब यहाँको खेलकुदको कुरा गरौं। क्रोएसियामा फुटबल निकै पपुलर छ। क्रोएसियाको फुटबल पनि यस देशको गौरव हो। सानो भए पनि क्रोएसियाले विश्व फुटबलमा ठूलो पहिचान बनाएको छ। यस देशले धेरै फिफा विश्वकपमा भाग लिएको छ र सन् 2018मा उपविजेता बनेर संसारलाई चकित पारेको थियो। यसले देखाउँछ साइज सानो भए पनि चाहना र मेहनतले ठूला उपलब्धि हासिल गर्न सकिन्छ। क्रोएसियाको खेलकुद प्रेम र फुटबलको यो सफलताले यो देशलाई अझ विशेष बनाएको छ। दर्शकवृन्द, क्रोएसियामा युरोपको ग्रेट वाल भनेर चिनिने स्टोनको पर्खाल पनि छ, जुन 5 किलोमिटर भन्दा लामो रहेको छ। यस्तै शिक्षामा क्रोएसिया निकै अगाडि छ। यहाँको साक्षरता दर 99% भन्दा बढी छ। यसरी हेर्दा यहाँका हरेक व्यक्ति शिक्षित छन्। सन् 2023 अघि यहाँको मुद्रा कुना थियो। अहिले यो सेन्जेन जोनमा पर्ने भएकाले यहाँ युरो चल्ने गर्दछ। दर्शकवृन्द, अर्को अनौठो कुरा संसारकै सानो सहरमध्ये एक हुम पनि क्रोएसियामै पर्छ, जहाँ करिब 20-25 जना मात्रै बस्ने गर्छन् भनिएको छ। प्रेम गर्नेहरूका लागि क्रोएसियामा मुटुको आकारको टापु पनि छ, जसलाई प्रेमीहरूको टापु भनिन्छ। यो ठाउँमा हरेक दिन प्रेमी जोडीहरू आउने गर्छन्। अब अर्को रोचक कुरा, तपाईहरूमध्ये हलिउड फिल्म वा वेब सिरिज कतिले हेर्नुहुन्छ? यदि हेर्नुहुन्छ भने तपाईको जानकारीको लागि बताउँ कि विश्व प्रसिद्ध सिरिज गेम अफ थ्रोन्सको छायाङ्कन पनि यही देशमा भएको थियो। दर्शकवृन्द, अन्त्यमा क्रोएसियाको झण्डा पनि यस देशको इतिहास र पहिचानको प्रतिनिधि हो। तीनवटा समानान्तर पट्टी रातो, सेतो र निलो प्यानस्लाभिक रङबाट प्रेरित छ। झण्डाको बीचमा रहेको चेकदार ढाल र पाँचवटा साना ढालहरूले क्रोएसियाका विभिन्न क्षेत्रहरूलाई जनाउँछन्। यो झण्डा हेर्दा मात्र होइन, यसको प्रत्येक प्रतीकले देशको गौरव, संस्कृति र ऐतिहासिक महत्व देखाउँछ। दर्शकवृन्द, क्रोएसियाको झण्डा सरल भए पनि यसको कथा र पहिचान निकै गहिरो छ, जसले यो देशलाई विशेष बनाएको छ। दर्शकवृन्द, इतिहास, प्रकृति, संस्कृति, अनौठा तथ्यले भरिएको यो देश क्रोएसिया सानो भए पनि संसारभर चर्चित छ। क्रोएसियाले हामीलाई के सिकाउँछ भने देश ठुलो हुनुपर्छ भन्ने छैन, पहिचान ठुलो हुनुपर्छ। प्रकृति जोगाएर, इतिहास बचाएर र सरल जीवन अपनाएर पनि संसारको ध्यान तान्न सकिन्छ। दर्शकवृन्द, निलो समुद्र र ढुङ्गाका सहरहरूको यो देश क्रोएसिया साँच्चीकै एउटा मिठो र मन लोभ्याउने देश हो। तपाईलाई क्रोएसिया देश कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउन नभुल्नुहोला। अर्को भिडियोमा थप नयाँ देशको रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।